हजुर, होइन, सुन्नुहोस् न, दुई जम्मा म भन्दैछु, जम्मा 688।
के हिसाबले भन्नुभयो 285? तपाईँ भन्ने तपाईँले बुझेर गर्नुहोस्। 688 सार्वजनिक सुनुवाइमा भूमि अधिग्रहण छैन भनेको छ, के को आधारमा एक नम्बरमा भूमि अधिग्रहण के हिसाबले लेख्नु तपाईँले त्यो भनेर
हजुर हजुर, होइन सुन,
के सुन्नु तपाईँको?
होइन,
सुनाएको
भूमि अधिग्रहण चाहिँ किन छैन भन्ने कुरा यहाँ लेखिएको भन्ने कुरा म तपाईँलाई क्लियर गर्छु। एकछिन सुनिदिनुहोस् न, के छ यहाँहरूले
हाम्रो हातमा लाल पूर्जा हुने, तपाईँ अधिग्रहण छैन भन्ने।
एकछिन धैर्य भएर सुनौ, त्यसपछि त यसको छलफलको
तपाईँको कुरा धैर्य हुँदैन, कपट गरियो भने, तपाईँले यो कुरा ल्याउनु कपट गरियो भने
होइन, यहाँ भएको प्रभावको सम्बन्धमा यहाँहरूलाई हामीले जानकारी गराउन होइन, त्यही त त्यो कुरा अब तपाईँले लास्टमा तपाईँलाई हामी भन्ने मौका त दिइरहेछौँ नि। एकछिन सुनौ न, एकछिन सुनौ। निकाल्दा
गलत आउनु भएन, प्रतिवेदन गलत आउनु भएन।
त्यसमा घटबढ तपाईँहरूले सच्याउने त्यो
एकछिन अलिक धैर्य गरेर बसिदिनु होला है। डाटा गलत छ, उहाँले पहिला प्रेजेन्ट गरिदिनु होला।
सुदीपजी त्यहाँ जवाफ दिनु, सुदीपजी बस्ने होइन,
तर म चाहिँ एउटा कुरा भन्छु है, कृपा ठिक छ, ठिक छ, म जवाफ दिने ठाउँमा बस्ने होइन।
अब तपाईँ सुन्नु, तपाईँ जवाफ दिने ठाउँमा बस्ने होइन। क्लियर गर्नुहोस् है। सुदीपजी, तपाईँ त माइक उहाँलाई
एकछिन एकछिन, म उहाँलाई एउटा गजल भन्न चाहन्छु है। होइन, उहाँलाई एउटा गजल सुनाउन चाहन्छु। आपके महफिल के बारे में हमने सुन लिया है, आपके महफिल के बारे में हमने सुन लिया है, सीने का दर्द रूह तक पहुंच गया है और हमने पीना छोड़ दिया है।
तपाईँ दिनुहोस् न माइक। सुदीपजी, सुदीपजी तपाईँ प्लिज माइक दिनुहोस् त।
होइन,
छल गरियो भने 250 उहाँ माथि कुरो गरेर 285 रिपोर्टिङ बुझाएर यहाँ ल्याउने
होइन, त्यही त सुधार्नुहोस् न तपाईँहरूले, होइन भने तपाईँहरूले सुधार्नुहोस् न।
किन ल्याएको भने के तपाईँ 285 भनेर किन ल्याएको भने के
होइन, त्यो त आएको डाटा लिएर आएको हो।
तपाईँले भन्नुहुन्छ, हिँड्नुहोस् मसँग।
तपाईँहरूलाई होइन, यसो गर्नु न, अब के गर्नु, एकछिन सब धैर्य भएर सुनिदिउँ, त्यसपछि अनि सच्याउने कुरा त छँदैछ नि। सच्याउनलाई त तपाईँहरूलाई हामीले सोध्न नै आएका छौँ। जम्मा तपाईँलाई 688वटा संरचना
सार्वजनिक सुनायौँ यो तपाईँको गिटी बलुवा यति लाग्छ त्यो जङ्गलतिर के 25 मिनटको विषयमा भन्नुहोस् पहिला। तपाईँ कहाँ यो गिटी बलुवा यति लाग्छ, यति जङ्गल यति खोला तपाईँको सुरुवात ठिक छैन, यो सुरुवात ठिक छैन। गिटी बलुवा जङ्गल यस्तो समथर हाई लेभल किन सुनाइरहनु पर्यो के? यो 25 मिनटको सरकारी सुनाइ तपाईँको
होइन, यो त वातावरण प्रभाव मूल्याङ्कन सम्बन्ध
होइन, यो हुँदैन।
तपाईँले कुरै पुरा सुन्नु भएको छैन।
तपाईँहरू वाहियात कुरो लिएर नआउनुहोस् है।
गिटी बलुवा समथर किन सुनाउनु पर्यो के? गिटी बलुवा कहाँबाट उठाउनु पर्छ के यस्तो के सुनाएर तपाईँहरू? त्यो विषयवस्तुतिर जानु पर्यो, विषयवस्तुमा जानु पर्यो नि।
ल साथीहरू, म एउटा अनुरोध गरेँ तपाईँहरूलाई। हुन त अहिले हामीले उहाँहरूको कुरा सुन्ने भनेर आएको थियौँ। पहिला प्रथम हामी सर्वप्रथम साथीहरू एकछिन है, हामी हिजो पनि लड्दै आएको हो। आज 50 वर्षदेखि यो उसमा यही बाटोको सन्दर्भमा हामी विकास विरोधी होइन। म उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदै गर्दा मैले यो बाटोको क्लोजर लाग्दै गर्दा हामी सम्पूर्ण लोकाएको मेरो नेतृत्वमा हो। आज हामीले को प्रधानमन्त्री हुँदाखेरि अस्ति पनि मैले प्रधानले अहिले त तपाईँहरूले के भन्न लाग्नुभयो भने सुन्नुहोस् है, मैले अहिले तपाईँहरूको उपस्थितिमा नगराउनुहोस् भनेर यो माइनटमा रोकिदिएको छु। किन भन्नुहुन्छ भने यहाँ हस्ताक्षर गराउने उहाँले प्रतिवेदनमा हामीले त सार्वजनिक सुनवाई गऱ्यौँ भनेर त्यो बुझाउनुहुन्छ। त्यही भएर तपाईँहरू खबरदारी गर्नुहोस्, मैले रोकाइदिएको छु। हेर्नुहोस्, मेरो अनुरोध तपाईँहरूलाई भोलि यो त हाम्रो साङ्केतिक हो उपस्थिति, यहाँ हजारौँ मान्छे उपस्थिति हुन्छन्। हामीले अहिले यो ठाउँमा साङ्केतिक, हामीले कसैलाई अझै बोलाएको छैनौँ। तपाईँको प्रस्तुति यो पहिला प्रथम यो गलत भयो। सुरुवातै के भने अधिग्रहण गर्नु पर्यो। तपाईँको यो त एकछिन एकछिन सार्वजनिक सुनवाई भनेको अब हामीले सबै क्लियर गरिसक्यौँ। अब टेन्डर प्रक्रियामा जानको निम्ति हामीले आम सर्वसाधारणलाई कस्तो अप्ठ्यारो पर्छ, कस्तो किसिमको वातावरणीय प्रभाव पर्छ भन्ने किसिमको सार्वजनिक सुनवाई हो। के तपाईँले नेपाल सरकारले हाम्रो यो सहरको बाटोको रोडको पर्ने घरहरूको मुआवजा दिएको छ? त्यसपछि मात्र तपाईँको सार्वजनिक सुनवाई गरेको। अहिले व्यक्ति व्यक्तिको हातमा लाल पूर्जा छ। यहाँ र अन्य ठाउँ हो। म हिजो खैरेनी पनि गएको थिएँ, जे छ त्यही चिज यहाँ ल्याउनु भयो। सुन्नुहोस्, यहाँ र अरू ठाउँ फरक। हामी विकास विरोधी होइन। हेटौंडा सहर प्रदेशको राजधानी, यो ठाउँ फराकिलो हुनुपर्छ। तर हाइवे यहाँ कसले बुझेको छ बुझेको छैन थाहा छैन। हामी पनि 17-18वटा राष्ट्र घुमेको छौँ। हाइवे भन्ने चिज सहरको बिचबाट कहिले पनि जाँदैन। मार्ग प्रशस्त हुँदा हुँदै तपाईँहरूले यो ठाउँ, तपाईँको एडिबीसँग हामी बसेका छैन, म बसेको छु, तपाईँको सबैसँग बसेको छु। यहाँ मेयर साहबहरू हुनुहुन्छ, उहाँहरूसँग हस्ताक्षर गराएको छैन, हिजो गराएको छ, तर अधिग्रहण गरिनु नपर्ने भनेर राख्नु, यो तपाईँहरूको सही हो? हामीले तपाईँहरूको सार्वजनिक सुनवाईमा तपाईँहरूको पहिला त सरकारको उसमा ल्याउने काम गर्नुहोस् भन्ने हो। सरकारको उसमा स्वामित्वमा ल्याइसकेपछि बल्ल तपाईँले यस्ता सार्वजनिक सुनवाई राखेर अब हामी यसमा प्रक्रियामा गयौँ भन्ने हो। मैले बुझायो, हामी कोसँग गएको छैनौँ? शेरबहादुर देउवा प्रधानमन्त्री हुने बेलामा गएको छैनौँ कि प्रचण्ड प्रधानमन्त्री हुने बेलामा गएको छैनौँ कि केपी ओली प्रधानमन्त्री हुने बेलामा गएको छैनौँ? हामी सबै कुरा तपाईँको एडिबीकै कुरामा पनि हामीले सहरको बिचबाट लानुपर्छ भन्ने छैन भन्नुभएको छ। ल्याउनुहोस् न ती मान्छेहरू, हामी डिस्कस गर्छौँ नि। तपाईँको अहिले भौतिक मन्त्रालयको सचिवज्यू उहाँसँग पनि कुरो भएको छ। अनि तपाईँहरूको धन्यवाद।
एकीकरण गर्नु पर्दैन भन्ने शब्द प्लस अरू।
एकपल्ट हामीलाई पनि भन्ने मौका दिनुहोस्। तपाईँहरूले भन्नुभएको हामीले सुन्यौँ र तपाईँहरूलाई एक मिनट हाम्रो कुरा सुनिदिनुहोस्। तपाईँहरूसँग सुझाव, मैले सुरुमा पनि भने, तपाईँहरूसँग सुझाव नै यिनै कुरा लिखित रूपमा हामीले बाँड्नै छ। तपाईँहरूसँग लिखित रूपमा तपाईँहरूले सही गर्नुपर्छ भन्ने पनि छैन। तपाईँहरूले लिखित रूपमा हामी तपाईँहरूको प्रत्येक कुर्सी कुर्सीमा लिखित रूपमा पुर्याउँछौँ। तपाईँहरूले लिखित रूपमा आफ्नो लागेको कुरा भन्नुहोस्, होइन? र होइन भने तपाईँहरू अब प्रस्तुति नगर भन्नुहुन्छ भने हामी गर्दैनौँ। तपाईँहरूसँग जबरजस्ती।
साथीहरू नमस्कार, नमस्कार। म चुडाराज ढकाल, म सडक विभागबाट आएको। म 2 मिनट बोल्छु अनि हजुरले जे भन्नुहुन्छ त्यही लेखिन्छ, अरू कुरा लेखिन्न। माननीय त म अस्ति पनि धेरै कुरा गरिसकेको छु। ल सुन्नु, तपाईँहरूको भावना भन्दा बाहिर गएर चाहिँ सडक बन्दैन, यो कन्फर्म हो। तपाईँहरू धेरै होइन, यसमा बोल्नु पर्दैन। तपाईँहरूसँग सरसल्लाह गरेरै सुन्नु न, तपाईँहरूसँग सरसल्लाह गरेरै हामी बनाउँछौँ। कहाँ कस्तो बनाउने, कहाँ नबनाउने, जनतालाई कुल्चेर कहीँ सडक बन्दैन, अझ लोकतान्त्रिक व्यवस्थामा बन्दैन। त्यहीँ हुनुहुन्छ मन्त्रीज्यू, सांसदज्यू, मेयरज्यूहरू होइन। तर कहिलेकाहीँ के हुन्छ भने म एउटा उदाहरणबाट भन्छु, इटहरीमा चाहिँ त्यो उसमा जस्तै ओभरपास बनाउनु खोजेको छ, कुवारकोमा जस्तै। अनि इटहरीका साथीभाइहरू हामीलाई यो ओभरपास सोभरपास चाहिँदैन भन्नुहुन्छ, तर बिर्तामोडकाले फेरि होइन हामीलाई बनाउन त्यहाँ थिएन हाम्रो डिजाइनमा, हामीलाई बनाइदिनु पर्यो भन्नुहुन्छ। त्यही त जहाँ बनाउन छैन त्यहाँ बनाइदिनु पर्यो भन्नुहुन्छ, जहाँ बनाउन खोजे त्यहाँ चाहिँ फेरि चाहिँदैन भन्नुहुन्छ। पथरीमा पनि त्यस्तै हो। यो पूर्व पश्चिम हाइवे एसियन हाइवेको रूपमा विस्तार हुँदैछ।
अब हेटौँडाले चाहिँ बाइपास जाने हो कि पुरानो बजार चाहिँ बढाउने हो, तपाईँहरूले छलफल गर्नुहोस्। अब सुन्नु न एकैछिन है, तपाईँहरू बस्नुभयो भने म गफ गर्छु, नत्र पछाडि साथीहरू छेलिनु बस्नुहोस्, नबस्नुहोस्। हामी जबरजस्ती यही कुरा निर्णय भयो भनेर तपाईँहरूको हस्ताक्षर लाँदैनौँ। यहाँ सिडिओ साहब हुनुहुन्छ, प्रहरी प्रशासन हुनुहुन्छ, मिडियाको साथीहरू हुनुहुन्छ, होइन? यो कुनै अहिले लुकाएर केही काम हुँदैन। तपाईँहरूको चित्त जहाँबाट बुझ्छ हामी त्यही गर्छौँ। म अर्को एउटा उदाहरण दिन्छु। डुम्रे र दमौलीमा साथीहरूले धेरै बेर विरोध गर्नुभयो। तपाईँहरू डुम्रेको कोही हुनुहुन्छ भने हेर्नुहोस्, अहिले उहाँहरू मान्नुभयो होइन? दुवबीमा अहिले पनि मान्नु भएको छैन, धरानमा अहिले पनि मान्नु भएको छैन। जनताले नमानिकन जबरजस्ती घर भत्काउन डोजर आउँदैन। अझ यो एडिबीको प्रोजेक्ट हो, जबरजस्ती आउँदै आउँदैन। त्यति चाहिँ म तपाईँहरूलाई 100% रिक्वेस्ट गर्छु। म मेयर साहबलाई, माननीयज्यूलाई पनि एकदमै एउटा पनि विवाद हुँदा हुँदै, विरोध हुँदा हुँदै जबरजस्ती यो आयोजना जान सक्दैन। तपाईँहरू ढुक्क भयो हुन्छ ल। अब तपाईँहरूको रोड बनाउने कि नबनाउने, बढाउने कि नबनाउने, बढाउँदा क्षतिपूर्ति दिने कि नदिने, त्यो सबै कुरा मैले भन्न सक्दिनँ। अघि हामी यहाँ बोल्ने नेउपानेजीले मलाई धेरै कुरा सोध्नु भएको थियो, उहाँहरूले उदय पाण्डेसँग लेखेर पनि दिनुभएको छ मन्त्रालयमा। सबै कुराको जवाफ मेरो लेभलबाट दिएर सम्भव पनि छैन। संविधान कानुन सबै तपाईँहरू बुझ्नुहुन्छ, त्यसको व्याख्या धेरै अदालतले गर्छ, हामी व्याख्या गर्ने निकाय पनि भएनौँ। तर म यति चाहिँ भन्छु, नागरिकलाई खुसी नबनाउने विकास चाहिएको छैन। सबै नागरिकलाई खुसी बनाएर विकास गर्ने हो। तर तपाईँहरूले एउटा चाहिँ भन्न पाउनुहुन्न, बाइपास पनि हुन्न, बजार पनि छुन दिन्न, यो चाहिँ भन्न पाउनुहुन्न। कि बाइपास हुन्छ कि बजार विस्तार गर्नुहोस्। म एउटा उदाहरण दिन्छु, तपाईँहरूको कोही चितवनमा आफन्त हुनुहुन्छ भने आठटारीदेखि पुलचोकको चाहिँ आज बजार सुक्दै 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 गयो। बजार सबै भरतपुर, 24 कोठी, यताको बाइपास फुक्दै फुक्दै आयो। तपाईँहरू राम्ररी हेर्नुहोस् होइन, भोलि तपाईँहरूले होइन हामीले त बजार बढाउनु पर्थ्यो, बाइपास गएपछि बजार त सर्लक्कै उता सहर हो भन्नुहोला। ठिक छ, यो रेकर्ड भइरहेछ मिडियामा, हेर्नुहोस्। बाइपासको ठिक छ, ठिक छ, मान्नु सर, बाइपासको डिजाइन गर्ने बेलामा, सर्वे गर्ने बेलामा हामीलाई नरोक्नुहोस्, त्यहाँको चाहिँ जग्गाको क्षतिपूर्ति पाउनुहुन्छ, किनभने त्यो हाम्रो सरकारको नाममा छैन, निजी जग्गाको क्षतिपूर्ति पाउनुहुन्छ बाइपासमा। एउटा यो हाइवेको के छ सर भने 2021 सालमा नेपाल सरकारले 14वटा हाइवे घोषणा गर्यो। त्यो 14वटा हाइवे घोषणा गर्दा जसको जग्गा पर्यो उसले मेरो घरबास उठीबास भयो, मेरो 30-50% भन्दा बढी जग्गा रोडमा गयो भनेर दाबी विरोध गरेको खण्डमा उसले क्षतिपूर्ति पाउँथ्यो, सकिहाल्यो, अथवा शर्त गर्न पाउँथ्यो। तर त्यतिखेर जसले लिनु भएन, रोडमा बसिरहनु भयो भने तपाईँले अहिले चाहिँ यो हाइवे विस्तार नहोला, तपाईँले विरोध गरेपछि यो हुँदैन। तर कुनै न कुनै दिन तपाईँको नाति पनातिको पालामा पनि यो हाइवेकै नाममा हुन्छ, कुनै क्याबिनेटले उल्टाउन सक्दैन।
त्यसो भए अहिलेसम्म कर किन लिइरहेको त?
यो हो, यो कुरा त अदालतले उठ्यो,
अदालतले तपाईँको चाहिँ त्यो अवस्था छ भने दिनुपर्छ भनेर अहिले अदालतले निर्णय गरेको छ। अदालतको निर्णय
अदालतको व्याख्या थियो, त्यही फास्ट हुन्छ, त्यही लास्ट हुन्छ, त्यही मान्य हुन्छ।
अदालतले त्यही कुरा गरेको छ।
मेरो कुरा त्यो। Thank you. हस्, thank you.
21 सालको के अरे 21 सालको निर्णयमा 25 गजको निर्णयमा पनि
निराश पारेर बाटो विस्तार हुन्न भन्नुभयो, अर्कोतिरबाट तर्साउने काम गर्नुभयो। हेर्नुहोस् है, म एकछिन यो बाइपासबाट हाइवे जाँदैमा सहर सहर रहँदैन भन्ने कुरो गलत हो। यो हेटौंडा मुख्य सहर सडक सहर हो। हाइवेमा चाहिँ बाटो रोक्नै पाउँदैन गाडी, 90-100 को स्पिडमा कुद्नुपर्छ, त्यसैको निम्ति हाइवे भनिन्छ।
हामी घुमेका छैनौँ, राष्ट्र अन्तर्राष्ट्रिय रूपमा हामी घुमेका छैनौँ, कुन ठाउँमा छ। त्यस कारणले गर्दाखेरि उहाँको कुरामा एउटा कुरो त्यहाँ, अर्को कुरो विकास यो सहर फराकिलो हुनु हुँदैन भन्ने पक्षमा हामी छैनौँ। सबैले केही फराकिलो चाहिँ पार्नुपर्छ है, यसलाई सहरीकरणको मार्गको रूपमा लिनुपर्छ। यसमा स्थानीय सरकारले जिम्मेवारी लिएर भए पनि यसलाई विस्तार गर्नुपर्छ, तर त्यो चाहिँ सहरी मार्गको रूपमा लिने भन्ने किसिमको आम सबै सर्वसाधारणको कुरो छ। त्यस कारणले गर्दा यसलाई कुनै आपत्ति मान्नुपर्ने छैन। यसलाई यदि बाइपासबाट लिएर जाने बित्तिकै यो सहरको अर्कोतिर माथिबाटै निर्णय गर्छ। तपाईँले उ गरिरहनु, हामी धेरै ठाउँमा पुगिसकेका छौँ। धन्यवाद।